यस्तो निर्मम हत्या चाहिँ पहिलो घटनै हो। यसलाई हेर्नुपर्दा अहिले म यहाँ त हामीलाई दुईटा सङ्कट आइलाग्यो। यो घटना त भयो भयो, तर यो परिवारको अवस्था ज्यादै नाजुक छ। अगाडि पनि चन्दा सङ्कलन गरेर बुवाको त्यो मृगौलाको डायलिसिस गराएको हो। अहिले दुईटा नानीहरू मात्रै छन्, खाने अवस्था छैन यहाँ। अपराधीको चरित्र त्यो मान्छे लगभग लगभग एक्लै एक्लै हिँड्ने खालको थियो। मेरो त घर नजिकै पर्छ र त्यो मान्छेलाई मैले एकपल्ट मात्रै लगभग एक महिना अगाडि देखेँ। अनि मैले म त नाति भन्थेँ, नाति तिमी कहाँ छौ त हौ, बाहिर छौ, म त देख्दिनँ त भन्दा म घरै छु भन्थ्यो। त्यो मान्छेको के रहेछ भने बिहानै उठेर आउने। मैले के लागेको छ भने म तुरुन्तै यो अब हुन त अहिलेको यो परिवेशमा 25 जनाभन्दा बढीको समूह जमात नजुटाउनु भन्ने छ, तर पनि म 22-23 जना जुटाएर नै यसलाई चाहिँ म एउटा सचेतना र यस्ता फोहोरी यस्ता अपराधीहरूलाई निरुत्साहन गर्नको लागि एउटा सचेतना गरेर त म मिडियातिर पनि दिने उसमा लक्ष्यमा छु। र अनि यस्ता मान्छेलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने जुन जनताको माग हो त्यो एकदम उचित हो। अब हुन त अहिले यहाँ म उहाँहरूले के भन्नुहुन्छ भने क्षतिपूर्ति तुरुन्तै दिनुपर्छ त्यो मृतकको परिवारले भन्नुहुन्छ। अब त्यो मौजुदा कानुनले त्यो दिन्छ दिँदैन, कानुन त अहिले हामीले परिवर्तन गर्न सक्ने कुरा भएन। तैपनि उहाँहरूलाई के कति हुनसक्छ म एकदम भोलिदेखि नै लागेर यो नगरसँग यो वडा पनि लाग्छ र म सिङ्गो नगरलाई पनि अनुरोध गर्छु र गरेको पनि छु। हाम्रो उपमेयर पनि यहाँ आउनुभएको छ, मैले धेरै कुरा गरेको छु। यसलाई राहत कसरी जुटाउने भन्ने कुरामा त्यो हामी जुटाउँछौँ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू सम्पूर्ण स्वागत छ। अहिले हामी इलामको सूर्योदय नगरपालिका 13 लक्ष्मीपुर भन्ने ठाउँमा आएको छौँ। गत 4 गतेदेखि हराएकी एकजना नानी वर्ष 17 की आकृति राई हराएकी थिइन् र अपहरण गरेर उसको बलात्कारपछि हत्या गरिएको रहेछ। त्यही सम्बन्धमा हामीसँग कुराकानी गर्नको लागि 13 वडाका वडा अध्यक्ष हुनुहुन्छ। परिचय पनि उहाँबाटै लिन्छौँ र सम्पूर्ण घटनाको जानकारी लिन्छौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनु न फर्स्टमा नाम,
मेरो नाम धनबहादुर राई हो। म सूर्योदय नगरपालिका वडा नम्बर 13 को निर्वाचित वडाध्यक्ष हुँ।
अलिकति अलिकति साह्रो बोलिदिनुहोस् न है।
फेरि भनिदिनु न।
मेरो नाम धनबहादुर राई हो। म सूर्योदय नगरपालिका वडा नम्बर 13 को निर्वाचित वडाध्यक्ष हुँ। योभन्दा अगाडि मेरो पृष्ठभूमि चाहिँ म एउटा टिचिङ लाइन शिक्षक थिएँ।
यो आकृतिको घटनाको बारेमा त अलिकति पछाडि कुरा गरौँ। यो तपाईँको चाहिँ ठ्याक्कै यो घरबाट कति टाढा छ? घर चाहिँ नजिकै छ।
मेरो नजिकै छ, लगभग आधी किलोमिटर त्यस्तै हो।
कति बेला थाहा पाउनुभयो यो घटनाको बारेमा तपाईँले?
मैले सुन्न चाहिँ अब यो जब विद्यार्थीको स्कुलदेखि घर फिर्ने समय हो, त्यतिखेर नआइपुग्दा यहाँ हो हल्ला भयो, त्यतिखेर मैले चाल पाएँ। अनि त्यो खोज तलासमा युवाहरू लाग्नुभयो, मैले पनि त्यसमा युवाहरूलाई अराएँ। म अलिक अशक्त थिएँ, म एक्सिडेन्टमा परेर बिरामी भएको कारणले गर्दा त्यो बेलुका म उठ्न सकिनँ। त्यसैले नानीहरूले खोजे। अनि बिहान तुरुन्तै त्यो अब नभेटिएको हुनाले फेरि दिउँसो खोज्ने कुरो भयो। म जनताको सेवा गर्न भनेर दुई चारजना साथीहरूको मालपोत कार्यालय इलाममा काम थियो, त्यहाँ लिएर गएँ। त्यसभन्दा उहाँ पुग्न साथ यस्तो भयो, यो घटनामा यहाँ शङ्कास्पद ठाउँ देखियो भन्ने सूचना आयो। म त्यो कामलाई त्यहीँ स्थगन गरेर आएँ। यहाँ आइपुग्दाखेरि प्रहरी, मैले त बिहान भनेको थिएँ प्रहरीलाई यो जानकारी दिनुपर्छ भनेर, म आफू व्यस्तताको कारणले गर्दा त्यो भ्याइनँ। अनि उहाँहरूले सूचना गर्नुभएछ, प्रहरीहरू साथसाथ हामी आयौँ। जुन एउटा शङ्कास्पद ठाउँ थियो त्यहाँ हामी गयौँ। त्यहाँ जाँदा त्यो के रहेछ भने अलिकति आलो माटोमा माथिबाट झुसले पुरेको रहेछ। त्यो अवस्था त्यो झुस साथीहरूले पन्साउनु भएछ। मलाई त्यहाँ यसो हेर्दाखेरि त्यहाँ लास छ जस्तो अनुमान गरिनँ मैले, किनभने एउटा मान्छे पुरिएको ठाउँमा त त्यसको माटो त धेर हुनुपर्ने सामान्य थियो। अनि भरे प्रहरीहरू आइपुगेपछि अब त्यहाँ खानतलासी भयो, खनियो, लास अन्तिममा त्यहीँ भेटियो।
तपाईँ त्यति बेला त्यहीँ हुनुहुन्थ्यो?
म त्यहीँ थिएँ।
कस्तो कस्तो थियो त्यति बेलाको अवस्था बताइदिनुहोस् न।
त्यतिखेरको अवस्थामा तपाईँको यो खुट्टा चाहिँ यसरी अरारिएको थियो र एउटा हात यता बटारिएको थियो। उनको जति अन्डरवेयरहरू तल लगाउने कम्मरदेखि मुनिका लुगाहरू यो खुट्टाको फेदीमा थियो, त्यसले बाँधे जस्तो देखिन्थ्यो, तर वास्तवमा त्यो बाँधेको चाहिँ होइन रहेछ।
र यता भित्तापट्टि टाउको रहेछ अनि खुट्टा चाहिँ यतापट्टि रहेछ, तानेर प्रहरीहरूले निकाल्दा अनि मान्छे चिन्यो। तर त्यो अवस्थामा हेर्दा मलाई कस्तो लाग्यो भने त्यो नानीको पोसाक थिएन भने अनुहारबाट पहिचान गर्न नसकिने अवस्था थियो। यो चाहिँ तपाईँको कुचिएर हामीले हेऱ्यौँ, यो छातीमा एक ठाउँ स्तन नजिकै थियो चोट, अझै टाउकोमा त धेरै ठुला ठुला, पछाडि पनि थियो, अगाडि चाहिँ अब मान्छे चिन्ने अवस्था थिएन।
जस अपराधीले नचिनियोस् भनेर नै
अब म त्यो लाग्छ
कसरी हेर्नु भएको छ त यो घटनालाई? तपाईँको वार्डमा पहिलो घटना हो कि यो?
यो यस्तो निर्मम हत्या चाहिँ पहिलो घटनै हो। यसलाई हेर्नुपर्दा अहिले म यहाँ त हामीलाई दुईवटा सङ्कट आइलाग्यो। यो घटना त भयो भयो, तर यो परिवारको अवस्था ज्यादै नाजुक छ। अगाडि पनि चन्दा सङ्कलन गरेर बुवाको त्यो मृगौलाको डायलिसिस गराएको हो। अहिले दुईवटा नानीहरू मात्रै छन्, खाने अवस्था छैन यहाँ। त्यसको लागि हामी लागि परेका छौँ। हामी टोल टोलका युवाहरू हिजो पनि यो कार्यक्रम सक्नको लागि चन्दा सङ्कलन गर्न हिँड्नुभयो। म पनि यहाँ आउनुभन्दा अगाडि म बिहान हिजो 6 बजेदेखि हिँडेँ। 6 बजेदेखि आएर बेलुका यहाँ आएँ। यहाँ 11 बजीसम्म म पनि बसेँ। मैले अब 30-32 हजार रुपियाँ सङ्कलन गरेर यहाँ जिम्मा दिएँ। अब यसलाई अहिले हेर्दा चाहिँ अब यहाँदेखि उता भविष्यमा यी नानीहरूलाई के गर्ने भन्ने एउटा म पनि अभिभावक नै जस्तो सोचेको छु। र त्यहाँ एउटा सङ्कट छ, खाना लाउने पनि छैन, बुवा पनि बिरामी। यसको लागि अहिले वडामा के गर्न सकिन्छ भनेर मेरो तुरुन्तै आइतबार बैठक बसेर मैले नगरपालिकामा पनि केही तत्कालको लागि खाने बस्ने लाउनेको लागि केही राहत जुटाउँ भनेर सल्लाह गरेको छु। आज पनि म नगरपालिकातिर गएको थिएँ, त्यस विषयमा अलिअलि छलफल हुँदैछ। हामी तत्कालको लागि चाहिँ केही राहत जुटाउँछौँ।
अब अपराधी नै भनौँ, उहाँले बयान दिइसके, स्वीकारिसके पछाडि है, अपराधीको चरित्र चाहिँ कस्तो थियो यो गाउँमा?
अपराधीको चरित्र त्यो मान्छे लगभग लगभग एक्लै एक्लै हिँड्ने खालको थियो। मेरो त घर नजिकै पर्छ र त्यो मान्छेलाई मैले एकपल्ट मात्रै लगभग एक महिना अगाडि देखेँ। अनि मैले म त नाति भन्थेँ, नाति तिमी कहाँ छौ त हौ, बाहिर छौ, म त देख्दिनँ त भन्दा म घरै छु भन्थ्यो। त्यो मान्छेको के रहेछ भने बिहानै उठेर आउने बारीमा अनि बेलुका मात्रै फिर्ने काम गरेर, त्यस्तो काम चाहिँ के गर्थ्यो त मलाई थाहा भएन। र मान्छे चाहिँ अलिक एकहोरो खालकै, त्यो कहिलेकाहीँ त्यहाँ अगाडि अगाडि पनि झगडा हुँदा खुकुरी प्रहार हान्छु म, खुकुरीले छिनाउँछु भन्ने खालको स्वभावको त्यस्तो थियो।
जाँडक्सी कतिको खानुहुन्थ्यो?
जाँदाखेरि अगाडि त टन्नै खान्थ्यो। यो अहिले मैले भने नि एक वर्षदेखि उसलाई चाहिँ मैले नभेटेको हुँदा हालको चाहिँ मलाई थाहा थिएन। अगाडि त टन्नै खाने मान्छे
के बुझ्नुभयो त घटना चाहिँ अब जाँडक्सी नै पनि खाएर बा गरेको हो कि?
होइन। यो घटनामा चाहिँ त्यो मान्छेलाई हेर्दा अहिले चाहिँ त्यो जाँडक्सी खाएर चाहिँ होइन होइन।
तपाईँ घटना घटिसके पश्चात, अपराध स्वीकारिसके पश्चात उहाँको परिवारलाई भेट्न जानुभयो, अपराधीको परिवारलाई
म कहाँ आउनुभएको थियो?
के भन्नुभयो उहाँले? को को हुनुहुँदो रहेछ उहाँ, कस्तो छ अवस्था,
उहाँको अब एउटा त्यो भेट अपराधीको एउटा भाइ छ अनि आमा बुवा भेट्नु त्यति तिनजना। तर त्यो अपराधीको भाइ पनि अहिले मैले बुझ्दा 1-1.5 महिना अगाडिदेखि यो गाडीको खलासी गर्दो रहेछ, त्यो बाहिरै छ अहिले। आमा बुवा
के भन्नुभयो त अब छोराको विषयमा उहाँहरूले?
छोराको विषयमा उहाँले मसँग चिन्ता नै व्यक्त गर्नुभयो। चिन्ता भनेको यसले समाजमा हामीलाई बसिसक्नु बनाएन, यो अपराधी नै हो, यसलाई अब मैले माया मारेँ, अब म समाजसँग कसरी रहनु, मेरो चाहिँ त्यो ठुलो समस्या भयो, मैले मार्न पनि लगाएको होइन। तर यसको स्वभाव चाहिँ कसैलाई जित्नै पर्ने बोलेर हो त्यो स्वभाव थियो, त्यसो नगर्नु भन्थेँ म भनेर बुवा चाहिँ मसँग आएर रुनुभयो।
जस्तै अब घटना घटिसके पछाडि है, अपराध पनि स्वीकारिसके पश्चात किन चाहिँ घट्यो त यो घटना? बलात्कार गर्नको लागि, यौन प्यास मेटाउनको लागि मात्रै हुन सक्छ कि?
यो चाहिँ मलाई लाग्छ यो जुन अहिले मृतक हो उसको स्वभाव अति नै शान्त, अति सुशील र उसको ठट्टा गर्ने बानी पनि थिएन। म राम्ररी जान्दछु उसले नानीलाई, उसले जति चाहेको प्रश्नको जवाफ दिने हो, जति के जे सोध्ने जसैले सोधे पनि ठिक्क मात्रै बोल्ने, त्यो छटाइ फटाइ पनि केही नै थिएन।
नानी
र मलाई के लाग्छ भने यो चाहिँ यौन प्यासकै कारण जस्तो लाग्छ। यिनीहरूको रिसिबी पनि अगाडि भए जस्तो छैन मैले बुझेँ। अनि मैले अन्दाज गरेँ यसो गर्दा त्यो यौन प्यासकै कारण हो जस्तो लागेको छ मलाई।
उसको बिहा भएको थिएन, ऊ चाहिँ एक्लो हो, कति उमेर हो?
थिएन, त्यो 21 वर्षको रहेछ मैले बुझ्दाखेरि।
अब तपाईँ जनप्रतिनिधि हुनुहुन्छ होइन, यस्ता घटनाहरूलाई निरुत्साहित गर्न, अरू पनि हुन नदिन जनप्रतिनिधिले सचेतनाको लागि अथवा अरू केहीको लागि खेल्ने भूमिका चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
हजुर, अब मैले के लागेको छ भने म तुरुन्तै यो अब हुन त अहिलेको यो परिवेशमा 25 जनाभन्दा बढीको समूह जमात नजुटाउनु भन्ने छ, तर पनि म 22-23 जना जुटाएर नै यसलाई चाहिँ म एउटा सचेतना र यस्ता फोहोरी यस्ता अपराधीहरूलाई निरुत्साहित गर्नको लागि एउटा सचेतना गरेर त म मिडियातिर पनि दिने उसमा लक्ष्यमा छु। र अनि यस्ता मान्छेलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्ने जुन जनताको माग हो त्यो एकदम उचित हो। अब हुन त अहिले यहाँ म उहाँहरूले के भन्नुहुन्छ भने क्षतिपूर्ति तुरुन्तै दिनुपर्छ त्यो मृतकको परिवारले भन्नुहुन्छ। अब त्यो मौजुदा कानुनले त्यो दिन्छ दिँदैन, कानुन त अहिले हामीले परिवर्तन गर्न सक्ने कुरा भएन, तैपनि उहाँहरूलाई के कति हुनसक्छ म एकदम भोलिदेखि नै लागेर यो नगरसँग यो वडा पनि लाग्छ र म सिङ्गो नगरलाई पनि अनुरोध गर्छु र गरेको पनि छु। हाम्रो उपमेयर पनि यहाँ आउनु भएको छ, मैले धेरै कुरा गरेको छु यसलाई राहत कसरी जुटाउने भन्ने कुरामा त्यो हामी जुटाउँछौँ।
प्रहरी प्रशासनसँग पनि तपाईँहरूको सहकार्य भयो होला होइन?
भयो हजुर,
4जना पक्रेको थियो होइन?
चार हजुर।
अरू पनि केही शङ्कास्पद छ भन्ने कस्तो खालको कुरा भएको छ?
अरू प्रहरी प्रशासनको कुरामा अरू शङ्कास्पद छैन, अरूलाई अन्यथा दुःख दिनु हुँदैन। यो सिङ्गल मान्छे हुनुपर्छ। यस्तो घटना धेरै हुन्छ भएको छन्, सिङ्गलले पनि हुनसक्छ भनेर यसो विचार गर्दाखेरि मलाई त्यो अब यौन प्यास मेटाउनको लागि ग्रुप त गएनन् होला, यो प्री प्लान थिएन होला जस्तो लाग्दा त्यो सिङ्गलै हुनुपर्छ जस्तो मेरो पनि महसुस छ।
हुन्छ, सूचना संवादका लागि हजुरलाई विशेष धन्यवाद छ। र अब परिवार अब यति बेला एक्लिएको छ, परिवारको खम्बा जुन नानी हुनुहुन्थ्यो उहाँले नै सबै परिवार धानिरहनु भएको थियो, उहाँ नरहँदा अब तपाईँले खेल्ने मुख्य भूमिका अझै तदारुकता देखाउनु होला, हामी पनि तपाईँलाई अनुरोध गर्दछौँ। धन्यवाद छ सूचना संवादको लागि।
धन्यवाद। एकदम त्यो नानी यहाँका परिवारको बालकहरू छन्, त्यसको संरक्षण गर्न जति सक्दो मेरो आफ्नो परिवारलाई जसो गर्नुपर्थ्यो म त्यतिकै गर्ने यहाँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्दछु।
हुन्छ, हजुरलाई विशेष धन्यवाद।
धन्यवाद। धन्यवाद।